राष्ट्रिय महिला भलिबल समूह पाल्नु भएको छ। जय हो।
ढकमक फुल फुल्यो चन्दनको बारीमा, ढकमक फुल फुल्यो चन्दनको बारीमा, टिपी ल्याउनु लक्ष्मीजी सुनको थालीमा।
सबैले सबैले भन्दै।
सके त भगवान सेवा पूजा गरौला, सके त भगवान सेवा पूजा गरौला, नसके भगवान शरण परौला। सके त भगवान लक्ष्मी पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। हरि सके त भगवान लक्ष्मी पूजा गरौला, सके त भगवान लक्ष्मी पूजा गरौला, नसके भगवान शरण परौला।
2024को उहाँहरूले उपविजेता बन्नुभएको छ र समग्र नेपाललाई विश्व जगतमा चिनाउनु हुने अत्यन्त आदरणीय व्यक्तित्व हाम्रा कलाकारहरू, हाम्रो गहनाहरू, हाम्रो खेलाडीहरू, हाम्रा जे भने पनि, हाम्रा गुरुहरू भने पनि, हाम्रा सबै भने कलाकार हो जसले वर्ल्ड वाइज नेपाललाई चिनाउने कर्म गर्नुहुन्छ। सबै गुण उहाँहरूभित्र हामीले पाउँछौँ। तसर्थ उहाँहरूलाई जति वन्दना र सम्मान गरे पनि अधुरो र अपुरो हुन्छ। त्यसैले जोरदार ताली बजाइदिनु होला। खेलाडीहरू अरुणा शाही, प्रगति नाथ, सरस्वती चौधरी, उषा भण्डारी, निरुता ठगुन्ना, पुनम चन्द, आरती सुवेदी, कामना विष्ट, सफिया पुन, सुमित्रा रेग्मी, कविता भट्ट, सङ्गम महतो, सलिना श्रेष्ठ, शालिन्ता तामाङ। टिम व्यवस्थापक नीलम सिंह बज्राचार्य, प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्ट, सह प्रशिक्षक भरत यादव, फिजियो लोकेन्द्र कुँवर हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। आज मलाई लागिरहेको छ यो मञ्चले खेल जगतलाई, साहित्य जगतलाई र यो मञ्चले हरेक क्षेत्र जगतलाई उत्तिकै सम्मान गरेको छ। नेपालकै राष्ट्रिय खेल पनि भलिबल नै हो। अब मलाई लाग्छ हाम्रो प्रशिक्षकले मात्रै होइन, हाम्रो नेपाल सरकार र खेलकुद मन्त्रालयले नै राष्ट्रलाई चिनाउनु छ भने राष्ट्रिय खेल भलिबललाई विश्व सामु चिनाउनका निम्ति सशक्त ढङ्गबाट आफ्ना कार्ययोजनाहरू अगाडि सार्नुपर्छ। राष्ट्रिय महिला भलिबल टिमलाई र प्रशिक्षकज्यू, व्यवस्थापक सबै टिमलाई मायाको चिनो पूज्य महाराज श्रीको करकमलबाट प्रदान गर्दैछ। अलि माथि उठाइदिनुहोस् त, महाराज जीवन सँगै उभिएर अलि हातमाथि शिरमाथि मायाको चिनो जोरदार ताली बजाइदिनु। विशेष खालको अभिनन्दन र मायाको चिनो कोटिहोमको तर्फबाट नेपाली महिला भलिबल टिमलाई जोरदार तालीले सम्मान गरौँ, जसले खेलको लिग खेलमा भारतलाई पराजित गर्नुभयो र फाइनलमा भारतसँग उपविजेता बन्नुभएको थियो। आज यो महत्त्वपूर्ण घडीमा महाराजजीको व्यक्तिगत तर्फबाट हाम्रो नेसनल भलिबल टिमलाई, महिला टिमलाई चाहिँ नेपालको झन्डा विश्वमा फहर्याउन सफल हुनुहोस् भनेर हौसला स्वरूप रु 5 लाख 1 रुपियाँ अर्पण गर्नुभएको छ महाराजले। यो सरकारले गर्न नसकेको एउटा कर्म एउटा सन्त गुरुले गरिदिनु भएको छ। यो महत्त्वपूर्ण सन्देश सरकार कहाँ पुगोस्, खेलाडीहरूको भविष्यका निम्ति नेपालको एकमात्र राष्ट्रिय खेल भलिबल खेलको अझ भविष्य निर्धारणका निम्ति महाराष्ट्रको व्यक्तिगत तर्फबाट रु 5 लाख सहयोग प्रदान गर्नुभएको छ। महाराजजी हात उठाइदिनु। अध्यक्षज्यूलाई यो महत्त्वपूर्ण घडीमा दुई शब्द कस्तो अनुभूत भइरहेको छ?
सबैलाई नमस्कार। श्री मानव सेवा फाउन्डेसन नेपालद्वारा आयोजित यो ऐतिहासिक श्री पशुपति कोटिहोम कार्यक्रममा नेपाल भलिबल सङ्घ र हाम्रा राष्ट्रिय महिला भलिबल टिमका सदस्यहरूले भाग लिन पाउँदा र उहाँहरूले आमन्त्रण गरेर हामीलाई चाहिँ यहाँ उपस्थित हुन पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। नेपाल भलिबल सङ्घको आयोजनामा नेपालमा पहिलो पटक काबा नेसन्स लिग भलिबल प्रतियोगिता हामीले आयोजना गऱ्यौँ र हाम्रो नेपाली चेलीहरूले हामीभन्दा ठुला सशक्त राष्ट्रहरू, भूगोलमा ठुला, जनसङ्ख्यामा ठुला राष्ट्रहरू, इरानको जनसङ्ख्या मलाई लाग्छ 14-15 करोड छ र इरान पनि जनसङ्ख्याको हिसाबले एकदमै ठुलो राष्ट्र हो। यही हाम्रो मित्र राष्ट्र भारतको जनसङ्ख्या 1 अरब 40 करोड छ र विश्वमा 32औं सातौं ठुलो चाहिँ एउटा चाहिँ ठुलो राष्ट्रमा पर्छ भनेदेखि ती राष्ट्रहरूलाई हराउन सक्ने, पराजित गर्न सक्ने एउटै माध्यम नेपालको चाहिँ त्यो खेल हो। त्यो खेल पनि नेपालको राष्ट्रिय खेल भलिबल खेल हो। हामीले भलिबल खेलको इतिहासमा पहिलो पटक भारतको राष्ट्रिय महिला भलिबल टिमलाई लिगको प्रिलिमिनरी म्याचमा चाहिँ हराउन सफल भएका थियौँ। पाँचौँ सेटमा हामीले चाहिँ हाम्रो नेपालको राष्ट्रिय महिला भलिबल टिमले 15-13 को अन्तरले चाहिँ पराजित गरेको थियो भनेदेखि अब खेल्ने जाने क्रममा चाहिँ हामीले चाहिँ यो चाहिँ भारतलाई चाहिँ लिगमा हराएको चाहिँ पहिलो पटक भएको हुनाले खेल्ने जाने क्रममा चाहिँ फेरि चाहिँ इरानलाई सेमी फाइनलमा हामीले चाहिँ पाँचौँ सेटमा पराजित गरेर चाहिँ फाइनलमा आयो हाम्रो टिम। र हामीले चाहिँ इन्डियासँग भारतसँग धेरै म्याचहरू खेल्यौँ तर कहिले पनि पराजित गर्न सकेका थिएनौँ। र फाइनलमा चाहिँ हामीले जुन लिगमा भारतलाई पराजित गऱ्यौँ, अलिकता चाहिँ हाम्रो टिम चाहिँ ओभर एम्बिसियस हुनु पुग्यो। जित्दा जित्दै जित्दा जित्दै हामी चाहिँ पराजित हुनु पुग्यौँ। तर जुन माया तपाईँहरूले गर्नुभएको छ, जुन माया गरेर चाहिँ हाम्रो गुरुज्यूले चाहिँ यो मानव सेवा फाउन्डेसनको मार्फत हामी यहाँ उपस्थित भएका छौँ। म नेपाल भलिबल सङ्घको अध्यक्ष हैसियतले तपाईँहरूसँग के प्रतिबद्धता गर्न चाहन्छु भनेदेखि नेपालले दोस्रो वुमेन्स नेसन्स लिग पनि अर्को वर्ष काठमाडौँमै आयोजना गर्नेछ, नेपालमै आयोजना गर्नेछ र हामी नेपालको राष्ट्रिय महिला भलिबल टिमलाई 12 महिना प्रशिक्षणमा राखेर चाहिँ च्याम्पियन भएर तपाईँहरूलाई देखाउने प्रण गर्दै तपाईँहरूले हामीलाई आमन्त्रण गरिदिनु भयो। खेलाडीलाई चाहिँ एउटा प्रोत्साहनको स्वरूप गुरुज्यूले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ पुरस्कारको पनि घोषणा गरिदिनु भयो। र पैसा ठुलो कुरा होइन साथीहरू, यत्रो ठुलो इज्जत, यत्रो चाहिँ तपाईँको श्रद्धालुहरूको माझमा जुन नेपालको राष्ट्रिय महिला भलिबल टिमले सम्मान पायो र हाम्रो टिमले सम्मान पायो, नेपाल भलिबलले सम्मान पायो, म गुरुज्यूलाई चाहिँ प्रणाम गर्न चाहन्छु। र यति भन्दै अब यो चाहिँ मानव सेवा फाउन्डेसनले जुन यो काम सुरु गरेको छ, यो ऐतिहासिक काम हो र नेपाल भलिबल सङ्घले यो कार्यक्रममा सहभागी हुनुपर्दाखेरि मैले अघि नै भनिसकेको छु, मैले त जिन्दगीमा यत्रो सम्मान पाएको थिइनँ। यो स्टेजमा उभिँदाखेरि म आफै नर्भस पनि भइरहेको छु र यसमा नेपाल भलिबल सङ्घ पनि सरिक हुन चाहन्छ, हामी पनि सरिक हुन चाहन्छौँ र मानव सेवा फाउन्डेसनले जुन यो कार्य सुरु गरेको छ यसमा नेपाल भलिबल सङ्घले पनि 55,501 रुपियाँ चाहिँ डोनेट गर्न चाहन्छ भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय महिला भलिबल समूह पाल्नु भएको छ। जय हो। हाम्रो राष्ट्रको शान, राष्ट्रका गौरव, राष्ट्रका रत्न, पुत्री रत्न, पुत्र रत्न। जय हो बाबा पशुपतिनाथको।
हरे भक्तहरूको शुभ दिन आयो, भक्तहरूको शुभ दिन आयो, मुरली मनोहर श्याम उदायो, मुरली मनोहर श्याम उदायो, मुरली मनोहर श्याम उदायो, मुरली मनोहर श्याम उदायो।
सबैले जय राधे।
आहा सबै नाचौँ।
सबैले ताली बजाउँदै, नाच्दै, गाउँदै, रमाउँदै आज ऐतिहासिक दिन हो। इतिहासका पानामा सुनौला अक्षरले लेखिनेछ आजको दिनलाई। जय राधे।
आहा
अब विश्वमा कीर्तिमान राख्नेछ हाम्रो महिला भलिबल समूहले। जय राधे। हरि।
हरे सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा।
सबैले सबैले राधे राधे।
सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, हे नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान
शरण परौला, नसके भगवान शरण परौला।
नसके नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
बाबा पशुपतिनाथको पशुपति कोटि होमको 33 कोटी देवी देवताको,